धेरै छ नि, त्यहाँको पूर्वाधारको, शिक्षा स्वास्थ्यको छँदैछ। अरू अब आफ्नो व्यक्तिगत कामहरू पनि छ। धेरै वैदेशिक रोजगारमा जानुभएको, त्यहाँ अप्ठ्यारो परेको कुराहरू छ। अब म अस्ति जाँदै गर्दाखेरि करिब करिब यो टिममा हामी जाँदै गर्दा 50वटा जति होला।
नौजवानहरूले, युवाहरूले सडकमा आएर व्यक्त गरेको भाव र सडकमा नआए तापनि ती युवाको अभिभावकले आफ्ना छोराछोरी मार्फतबाट व्यक्त गरेको विचार भनेको देश जसरी चलिरहेको छ ठिक ढङ्गले चलिरहेको छैन। परिवर्तनको आन्दोलन त गरे, जनताको अधिकारलाई संविधानमा लिपिबद्ध पनि गरे, तर त्यस पछाडि विकासको यात्रा जसरी अगाडि बढ्नु पर्थ्यो, प्रगतिको यात्रा जसरी अगाडि बढ्नु पर्थ्यो, युवाहरूले जसरी अवसर प्राप्त गर्नु पर्थ्यो, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा जुन परिवर्तन हुनु पर्यो, यो मधेसको रामनारायण मिश्र हुनुहोस्, चाहे काठमाडौँको गणेश मानसिंह, चाहे पूर्वको बीपी कोइराला वा सुवर्ण शमशेर, सबै हुने खाने परिवारका मानिसहरू थिए, त्यो बेलाका युवा थिए। तर उनले देशको त्यो अवस्था देखेर चित्त बुझाएन। चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्छ, चुनाव पछाडि फेरि कोही कतै आगो लाग्नु हुँदैन, चुनाव पछाडि फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, चुनाव पछाडि फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा पनि मारिनु हुँदैन, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि बन्न दिनुहुन्न। सरकार एउटा मात्र छैन, 753वटा पालिका छ। एउटा पालिकाले चाह्यो भने सङ्घको सरकारले गर्न नसकेको काम पनि गर्न सक्दो रहेछ, एउटा पालिकाले चाह्यो भने सङ्घको सरकारले नदिएको दुःख पनि दिन सक्दो रहेछ। तर मैले सोचेर निर्णय गरेर म सर्लाही आएको हुँ। म अघिल्लो पटक पनि आउने मेरो सोचाइ थियो, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, मनभित्र केही दुविधाहरू रहे, तर यो पटक म जान्छु भनेर गएको। यसको कारण छ। म आज उम्मेदवार कस्तो हुन्छ चुनावको बेलामा, अहिले तपाईँले मलाई यहाँ उभिएर आएर उम्मेदवारलाई कुनै एउटा गीत बजाएर नाच भन्दै उम्मेदवार नाचिदिन्छ। त्यो उम्मेदवार त चुनावको बेलामा त सबै चटक गर्छ। मेरो उद्योगी व्यवसायी साथीहरूले तपाईँले के मद्दत गर्नु पर्यो चुनाव गरेर, मैले के पनि मद्दत गर्नु पर्दैन, तपाईँले एउटा मद्दत गरे पुग्छ। तपाईँले काठमाडौँभन्दा बाहिर कतै नयाँ उद्योग लगाउने सोच्नु भएको छैन, अब तपाईँलाई मैले सर्लाही क्षेत्र नम्बर 4 बोलाउँछु, मेरो क्षेत्रमा आएर तपाईँको उद्योग सुरु हुनुपर्छ, तपाईँले मलाई त्यहाँ मद्दत गर्नुपर्छ।
मैले कुनै पनि निर्वाचनलाई आजसम्म सजिलो मानेको छैन र म आज
गगन थापा, गगन थापा, गगन थापा, गगन थापा, नेपाली कांग्रेस गाछीमा।
नेपाली कांग्रेसका उम्मेद्वार, नेपाली कांग्रेसका
सभापतिज्यू, क्षेत्र नम्बर सरलाई तपाईँको स्थानीयको गुनासो केही आएको छ कि छैन?
हजुर
सरलाई क्षेत्र नम्बर 4 को स्थानीयको गुनासो केही आयो? तपाईँको कार्यालयमा सक्रिय हुनुभएको छ, केही गुनासोहरू केही छन्?
एकदमै धेरै छ नि, त्यहाँको पूर्वाधारको, शिक्षा स्वास्थ्यको छँदैछ। अरू अब आफ्नो व्यक्तिगत कामहरू पनि छ। धेरै साथीहरू कोही वैदेशिक रोजगारमा जानुभएको, त्यहाँ अप्ठ्यारो परेको कुराहरू छ। अब म अस्ति जाँदै गर्दाखेरि करिब करिब यो टिममा हामी जाँदै गर्दा 50वटा जति होला त्यसरी आएको कामहरू केही हामीले सर्ट आउट गरिसक्यौँ, केही गर्दैछौँ, केही चाहिँ अब विकास निर्माणसँग जोडेका कुराहरू छन्। अब अहिले यो त निर्वाचन पछाडिको कुराहरू,
कस्तो कति मतले जित्नुहुन्छ, के छ अन्दाजी?
निर्वाचनमा अनुमानै लाउनु हुँदैन, गर्दै जाने हो।
भावी प्रधानमन्त्री घोषणा।
यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, नेपाली कांग्रेसका नेता पूर्व सांसद आदरणीय सन्तोष चालिसेज्यू, नगर प्रमुख दीपक रिसालज्यू, माननीय विष्णु दिदी र मञ्चमा अरू थुप्रै प्रदेश सभाका मान्यज्यू, अरू थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, सबै पार्टीका साथीहरू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। यहाँ नगर प्रमुखज्यू जोगेन्द्रजी, त्यसै गरिकन अरू जति पनि साथीहरूले मेहनत गरेर सर्लाही क्षेत्र नम्बर 4 र काठमाडौँमा यहाँ बसिराख्नु भएको, यो खास गरिकन यो पालिकामा बसिराख्नु भएको साथीहरूको एउटा सम्पर्क समिति जुन बनाइदिनु भएको छ, म एकदमै धेरै आभार प्रकट गर्छु। भोलाजीलाई र अरू कमिटीमा बस्नुभएको सबै साथीहरूलाई मेरो बधाई पनि छ, शुभकामना पनि छ। हामीले अहिले बनाएको कमिटी निर्वाचनको प्रयोजनको लागि मात्रै सीमित राख्ने होइन। हामीले यो यात्रा अहिले प्रारम्भ भएको छ र यसलाई निरन्तर रूपमा हामीले काम गर्दै अगाडि बढाउने हो। हामी अहिले फागुन 21 गतेको निर्वाचनको क्रममा छौँ। यो निर्वाचन अप्रत्याशित रूपमा आएको छ। हामी 2084 सालको फागुनमा मङ्सिरमा निर्वाचन हुन्छ भन्ने एउटा सोचका साथ बसेका थियौँ। तर भाद्र 23 र 24 गतेका दुई दिनका घटनाहरूले नेपालमा ठुलो उथलपुथल भयो। त्यसभित्रका विविध पक्षहरू छन्, राम्रो नराम्रो, त्यसका आफ्ना जोडकोणहरू छ हाम्रो। तर त्यसपछि नेपाल पहिलाको जस्तो अवस्थामा रहेन। हाम्रो संसद गयो, सरकार गयो, हामी निर्वाचनमा जानुपर्ने भयो। यो त देखिने कुरा हो। तर यसभित्र व्यक्त भएको भाव के हो? यसभित्र व्यक्त भएको खास गरिकन नौजवानहरूले, युवाहरूले सडकमा आएर व्यक्त गरेको भाव र सडकमा नआए तापनि ती युवाको अभिभावकले आफ्ना छोराछोरी मार्फतबाट व्यक्त गरेको विचार भनेको देश जसरी चलिरहेको छ ठिक ढङ्गले चलिरहेको छैन, जुन गतिमा चलिरहेको छ यो पनि ठिक ढङ्गले चलिरहेको छैन। नेपालका राजनीतिक दलहरूले बडो मेहनत गरेर जनताको साथ लिएर परिवर्तनको आन्दोलन त गरे, जनताको अधिकारलाई संविधानमा लिपिबद्ध पनि गरे, तर त्यस पछाडि विकासको यात्रा जसरी अगाडि बढ्नु पर्थ्यो, प्रगतिको यात्रा जसरी अगाडि बढ्नु पर्थ्यो, युवाहरूले जसरी अवसर प्राप्त गर्नु पर्थ्यो, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा जुन परिवर्तन हुनु पर्थ्यो, खेती किसानी गर्ने मान्छेदेखि लिएर सामान्य रोजगारी गर्ने मान्छेसम्मको जीवनमा जुन सजिलो आउनु पर्थ्यो ती कुराहरू आएन। त्यही कारणले गर्दा ठुलो छटपटाहट भयो, रिस भयो, आक्रोश भयो, त्यही कुरा सडकमा व्यक्त भयो। सडकमा व्यक्त भएको त्यो भावलाई हामी नेपाली कङ्ग्रेस पार्टीमा काम गरिरहेका साथीहरूले बुझ्ने प्रयास गर्यौँ। हामीलाई हाम्रो पार्टीमाथि गौरव छ, हाम्रो पार्टीको इतिहासमाथि पनि गौरव छ। तर इतिहासमाथि गौरव गर्नु भनेको भविष्यप्रति झन् बढी जिम्मेवार हुनु हो। 2003 सालमा जतिखेर हाम्रो पार्टीको नेताहरूले यो पार्टी स्थापना गर्नुभयो, त्यो बेलामा पार्टी स्थापना गर्ने नेताहरूको उमेर कति थियो? 24 वर्ष, 25 वर्ष, 26 वर्ष, 28 वर्ष। सबैजना हुने खाने परिवारका छोराछोरीहरू थिए। चाहे त्यो मधेसको रामनारायण मिश्र हुनुहोस्, चाहे काठमाडौँको गणेश मानसिंह, चाहे पूर्वको बीपी कोइराला वा सुवर्ण शमशेर, सबै हुने खाने परिवारका मानिसहरू थिए, त्यो बेलाका युवा थिए। तर उनले देशको त्यो अवस्था देखेर चित्त बुझाएन। त्यसैले पार्टी खोले र भने नेपाल जस्तो अवस्थामा छ ठिक छैन, त्यसैले हाम्रो जिम्मेवारी हो नेपाललाई ठिक बनाउने। काङ्ग्रेसको क्यारेक्टरै यही हो। काङ्ग्रेस हुनु भनेको अर्थै यही हो। चुनाव लड्ने, जित्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने त्यो एउटा छुट्टै विषय हो, त्यो बन्ला नबन्ला त्यो अलग विषय हो। तर काङ्ग्रेसको क्यारेक्टर के हो भने जतिखेर देशको जे सबैभन्दा ठुलो मुद्दा हुन्छ त्यो मुद्दालाई बोक्ने र समाधान खोज्ने। त्यसैले हामीले नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र हामी एक ठाउँमा आयौँ र हामीले भन्यौँ, हामीले हिसाब किताब गरेर बसेर हुँदैन, हामीले सडकमा आएको नौजवानहरूलाई गाली गरेर पनि हुँदैन। हामीले यो बेलामा उनको कुरा बुझ्नुपर्छ, उनको कुरा सुन्नुपर्छ, पहिला आफूलाई बदल्नुपर्छ र एउटा सङ्कल्प गर्नुपर्छ। जसरी कुनै बेला त्यो बेलाका राजनीतिक हाम्रो पार्टीको नेताहरूले त्यो बेलाको समस्या हल गर्नुभयो, हामीले त्यो बेलाको समस्या हल गरेको कुरालाई सम्झने हो, प्रेरणा लिने हो, तर समस्या आजको हल गर्नुपर्छ। आजको नौजवानले नेपाली कङ्ग्रेसतर्फ हेर्दै गर्दा के विश्वास गर्नुपर्छ भने यो पार्टी छ, यसले मेरो कुरा सुन्छ, यसले मैले सोचेको जस्तो देश चलाउँछ भन्ने ठाउँमा नेपाली कङ्ग्रेसलाई उभ्याउनुपर्छ भन्ने हामीले ठान्यौँ र हामीले काङ्ग्रेसभित्र एउटा परिवर्तन गरेर हामीहरू यहाँ आएका छौँ। हिजो नेपाली कङ्ग्रेसले गरेका सबै राम्रा कामहरू बोकेर आएका छौँ, गौरव गर्छौँ त्यसमा। हिजो हामीले गरेका गल्ती कमजोरीहरूलाई स्वीकार गरेर आएका छौँ, छोड्छौँ हामी त्यसलाई। जे जति खराब कामहरू भए कसैलाई दोष दिन्न, म पनि त्यही भित्र थिएँ। कुनै व्यक्ति पात्रलाई दोष दिएर पनि हुँदैन, समाजमा एकले अर्कालाई दोष लगाएर तँ खराब म असल भनेर पनि हुँदैन। हामी एउटै समाजमा बस्छौँ। हामीले गरेका गल्ती कमजोरीलाई परिवारभित्र त्यही हो नि, कहिले बाले गल्ती गर्छन्, कहिले आमाले, कहिले छोराले, कहिले छोरीले, तर परिवार कतिखेर चल्छ गल्ती गरेको कुरालाई स्वीकार गर्ने अनि स्वीकार गरिसकेपछि अर्काले मद्दत गर्ने, त्यसपछि बिस्तारै यसलाई सच्याएर लिएर जाने। आज हामीले नेपाली कङ्ग्रेसभित्र त्यही गर्ने कोसिस गरेको हो। हामीबाट केही गल्ती कमजोरीहरू भएका छन्, ती गल्ती कमजोरीलाई स्वीकार गरौँ, त्यसलाई सच्याौँ र हिजो हामी जस्तो थियौँ त्यस्तै बन्ने प्रयास गरौँ, अझ थप उज्यालो बन्ने प्रयास गरौँ, अझ थप जिम्मेवारी वहन गर्ने प्रयास गरौँ भन्ने प्रयासका साथ आज हामी चुनावको अगाडि पार्टीलाई बदलेर आएका छौँ, एउटा जोसका साथ आएका छौँ, एउटा विश्वासका साथ आएका छौँ। र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको धेरै ठुलो कुराहरू छैन, हामीले जम्मा दुईटा कुरा भनेका छौँ। चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्छ, चुनाव पछाडि फेरि कहीँ कतै आगो लाग्नु हुँदैन, चुनाव पछाडि फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, चुनाव पछाडि फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा पनि मारिनु हुँदैन, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि बन्न दिनुहुन्न। चुनाव पछाडि पनि सबैलाई मिलाएर लिएर जानुपर्छ। रिस उत्तेजनाले मात्र हुँदैन, घृणाले मात्र हुँदैन। तँलाई सकाइदिन्छु भन्न बडो सजिलो हुन्छ, तँलाई गाडिदिन्छु भन्न बडो सजिलो हुन्छ, तर म सबैलाई मिलाएर लिएर जान्छु भन्नुको लागि साहस चाहिन्छ। त्यो साहस हामीले राख्नुपर्नेछ। सबैलाई मिलाउनु पर्नेछ, पुरानोलाई नयाँलाई सबैलाई मिलाउनु पर्नेछ। जसरी घरभित्र बा पनि चाहिन्छ, हजुरबा पनि चाहिन्छ, नातिको कुरा पनि सुनिनुपर्छ, नातिनीको कुरा पनि सुनिनुपर्छ। समाज र देश भनेको पनि त्यही हो। यहाँ पाको पनि चाहिएको छ, बुढाबुढीको अनुभव पनि चाहिएको छ, नौजवानहरूको उत्साह पनि चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टी समाजभित्र देखिएका तमाम सबै खालको शक्ति, प्रवृत्ति, पात्र सबैलाई मिलाएर लिएर जान चाहन्छ। हामी कुनै प्रतिशोधको राजनीति पनि गर्दैनौँ, घृणाको राजनीति गर्दैनौँ, उत्तेजनाको राजनीति गर्दैनौँ। हामीलाई भोटको फाइदा हुन्छ भनेर कहीँ कतै गएर कसैलाई उचाल्ने काम पनि गर्दैनौँ। हामी सबैलाई मिलाएर लिएर जान्छौँ। काङ्ग्रेसले सबैलाई सम्हाल्छ। त्यसैले फागुन 21 गतेपछि नेपाली कङ्ग्रेसको प्रमिस हो यो, कङ्ग्रेसको बाचा हो यो, कङ्ग्रेसको सङ्कल्प हो यो कि देशमा फेरि हामी आग लागि हुने अवस्था आउन दिन्नौँ, देशमा फेरि ध्वंस हुने अवस्था आउन दिन्नौँ, देशमा फेरि युवा मारिने अवस्था आउन दिन्नौँ, देशमा फेरि कुनै तन्नेरीले सडकमा आएर रिस पोख्नुपर्ने अवस्था आउन दिन्नौँ। यो देशलाई हामी सम्हाल्छौँ। तर सम्हालेर मात्र हुँदैन। सम्हालिनु भनेको जस्तो छ त्यस्तै बनाएर मात्र हुँदैन, यसलाई सुधार्नु पनि पर्नेछ। हाम्रो प्रत्येक दिन सरकारले गर्ने काम जसरी हिजो गरेका थियौँ त्यसलाई बदल्नु पर्नेछ, सुधार्नु पर्नेछ। प्रधानमन्त्रीले गर्ने कामदेखि मन्त्रीसम्मले गर्ने काम बदल्नु पर्नेछ। एउटा सरकारको अड्डामा जब तपाईँ सानो कर तिर्न जानुहुन्छ वा लाइसेन्स लिन जानुहुन्छ वा प्रहरी चौकीमा जानुहुन्छ वा न्याय माग्न अदालत जानुहुन्छ, त्यसको सुब्बा साहबदेखि मञ्चमा त्यहाँ कुर्सीमा बसेर न्याय सम्पादन गर्ने न्यायाधीशले गर्ने काममा समेत सुधार गर्नुपर्नेछ। प्रत्येक ठाउँ सुधारको आवश्यकता छ। त्यो सुधारको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गर्छ भन्ने सङ्कल्प बोकेर हामी आएका छौँ। देशलाई सुधार चाहिएको छ, तर देश सम्हालिनु पनि पर्नेछ। म सुधार गर्छु भनेर हातमा चाबुक लिएर आएर म ठिक बनाउँछु, म सहरलाई सफा गर्छु वा म गाउँका सडकहरू ठिक गर्छु, चाहिन्छ त्यो सङ्कल्प। तर त्यो सुधार गर्ने तरिका के हो? सुधार गर्ने तरिका म गगन थापा हो, मसँग शक्ति छ, म असल छु, बाँकी सबै खराब छ, म बाहेक अरू कोही पनि असल छैन, मसँग शक्ति छ, म यो शक्तिको प्रयोग गर्छु, मसँग डन्डा छ, म डन्डा चलाउँछु, कोर्रा छ कोर्रा चलाउँछु, सब ठिक हुन्छ। म यो तरिकामा विश्वास गर्दिनँ। म के मान्दछु भने यो देशका प्रत्येक नागरिकसँग केही न केही राम्रो गरौँ भन्ने भावना छ र देशको सबैभन्दा माथि जिम्मेवारी लिएर बसेको मानिसले प्रत्येक नागरिकभित्र भएको त्यो सत भावनालाई बाहिर ल्याउन सक्नुपर्छ, जोड्न सक्नुपर्छ। यहाँ तल दीपक रिसालले नेतृत्व गरेको सरकार छ, यो पनि सरकार, यहाँ वडाहरू छ, त्यो पनि सरकार, माथि प्रदेशको सरकार छ, त्यो पनि सरकार हो। सरकार एउटा मात्र छैन, 753वटा पालिका छ। एउटा पालिकाले चाह्यो भने सङ्घको सरकारले गर्न नसकेको काम पनि गर्न सक्दो रहेछ। एउटा पालिकाले चाह्यो भने सङ्घको सरकारले नदिएको दुःख पनि दिन सक्दो रहेछ। पालिकाको सरकारसँग आफ्नै क्षमता हुँदो रहेछ नि, हामी देखिरहेका छौँ। प्रदेशको सरकारले पनि त्यही गर्न सक्दो रहेछ। प्रदेशले सरकारले गरेका कतिपय निर्णयहरूले नागरिकले दुःख पाएको छ, कतिपय निर्णयले असल भएको छ। त्यसैले म टिमवर्कमा विश्वास गर्छु। त्यो टिम भनेको सरकार सरकारको बिचमा पनि हो, नागरिकको बिचमा पनि हो। यो विश्वासको साथ अगाडि बढाउने हो। र म प्रत्येक नेपाली नागरिकसँग योग्यता छ, क्षमता छ, चाहे कतारमा काम गर्न गएको मान्छे होस्, चाहे मलेसियामा काम गर्न गएको मान्छे होस्, चाहे सर्लाहीबाट यहाँ आएर कुनै व्यवसाय गर्नुभएको मान्छे होस्, चाहे त्यो व्यवसाय फुटपाथमा गरेको कुनै व्यवसाय होस्, चाहे त्यो तरकारीको व्यवसाय, चाहे फलफुलको व्यवसाय होस्, चाहे त्यो कबाडको व्यवसाय होस्, चाहे यहाँ आएर कसैले विद्यालय चलाउनु भएको छ, सर्लाहीको कोही मान्छे यहाँ आएर होटल खोल्नु भएको छ, सर्लाहीको कोही मान्छे यहाँ आएर चिकित्सकको काम गरिराख्नु भएको छ, यहाँको मान्छेहरू पनि बाहिर गएर काठमाडौँको मान्छे पनि विभिन्न ठाउँमा गएर देश विदेशमा गएर काम गरिराख्नु भएको छ। प्रत्येकसँग आफ्नो काम गर्न पाउने उसको हक पनि छ र प्रत्येकसँग त्यो क्षमता पनि छ भन्ने कुरामा म विश्वास राख्छु। र सबैको क्षमतालाई जोडेर अबको 5 वर्षभित्र नेपालमा जुन हामीले समय गुमायौँ, गएको 10, 12, 15 वर्षमा हामीले जुन गुमाएको समय छ, त्यो गुमाएको समयको पनि क्षतिपूर्ति हुने गरिकन अबको 5 वर्षभित्र नेपालले यो समयको सदुपयोग गर्नुपर्छ।
र परिणाम दिनुपर्छ भन्ने एउटा विश्वास सङ्कल्प लिएर नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व गरेर अहिले हामी चुनावको मैदानमा आएका छौँ। मैले मात्र निर्वाचन जितेर हुँदैन, मेरो टिम मलाई चाहिन्छ, मेरो साथीहरूले जित्नुपर्छ। यो क्षेत्रमा रमेश अर्याल हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। उहाँले जित्ने कुरा पनि मेरो लागि त्यति नै महत्त्वपूर्ण छ। जसरी हिजो तपाईँहरूले सन्तोष चालिसेलाई निर्वाचित गराएर पठाइदिनु भएको थियो, म पहिलो कुरा त यो क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 3लाई म आह्वान गर्छु, भोलि मसँग मेरो टिममा काम गर्नका निम्ति तपाईँले रमेश दाईलाई पनि सँगसँगै यहाँबाट निर्वाचन गराएर पठाइदिनुपर्छ। त्यसपछि बल्ल मसँग पनि बलियो हातहरू हुन्छ। म निर्वाचनको क्रममा सर्लाही आएको छु। सर्लाही म जानेर गएको, नयाँ ठाउँमा आएको छु, तपाईँहरूको ठाउँमा आएको छु। अहिले मैले तपाईँको ठाउँ भने, तर यो ठाउँ मैले मेरो ठाउँ बनाउनुको निम्ति आएको हो, म हाम्रो ठाउँ बनाउनुको निम्ति आएको। यहाँ नजिकै जोडिएको क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 हो। म यहीँ जन्मिएको, म यहीँ हुर्किएको, यो ठाउँबाट म 3 पटक निर्वाचित भएको सांसद हो। योभन्दा अगाडिका निर्वाचनहरू मलाई गाह्रो थियो। जुन बेलामा नेपाली कङ्ग्रेस पार्टीको एउटा वडा सदस्य पनि निर्वाचित नभएको बेलाको निर्वाचन पनि थियो, एमाले र माओवादी मिलेर लडेको निर्वाचन पनि थियो। त्यस्तो निर्वाचनको बेलामा पनि म यो ठाउँले मलाई निर्वाचित गराएर सांसद बनाएको। म यो ठाउँको प्रत्येक पार्टीको साथीहरूप्रति अत्यन्त कृतज्ञ छु। पार्टीको मात्र होइन, यो ठाउँका प्रत्येक मतदाताहरूप्रति कृतज्ञ छु, जीवनभर रहन्छु, त्यसको जिम्मेवारीबाट म भाग्दिनँ। तर यो पटक म यो पटकको निर्वाचन काठमाडौँको क्षेत्र नम्बर 4 को निर्वाचन मलाई तुलनात्मक हिसाबले सबैभन्दा सजिलो निर्वाचन रहन्थ्यो। म सर्लाहीको क्षेत्र नम्बर 4 जाने नजाने भन्ने निर्णय नगर्ने बेलासम्म यहाँ कुनै पनि दलले को उम्मेदवार बनाउने भन्ने निर्णय पनि नगरेको अवस्था थियो। यतिको सहजताको अनुकूलताको निर्वाचन थियो मलाई। सबै निर्वाचन सजिलो हुँदैन। अघिल्लो पटक मलाई एकदम गाह्रो थियो क्षेत्र, यो पटक मलाई बडो सजिलो थियो। यहाँको पार्टीको साथीहरू, यहाँको मतदाता, एमालेका, माओवादीका सबै पार्टीका साथीहरू समेत पनि काङ्ग्रेसको सभापति भइसकेपछि यही क्षेत्रमा आउनुपर्छ, हामी छौँ, तपाईँ आउनु पनि पर्दैन, देशभरि घुम्नुहोस्, हामी जिम्मा लिन्छौँ भनेर भन्नुभएको अवस्था थियो। तर मैले सोचेर निर्णय गरेर म सर्लाही आएको हुँ। म अघिल्लो पटक पनि आउने मेरो सोचाइ थियो, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, मनभित्र केही दुविधाहरू रहे। तर यो पटक म जान्छु भनेर गएको, यसको कारण छ। मेरो परिवार पहाडबाट बसाइसराई गरेर काठमाडौँ आएको। म काठमाडौँमा जन्मिएको, हुर्किएको। पहाडको दुःख, पहाडको सुख मैले मेरो आमाबाट सुनेको छु। सहरको सुख, सहरको दुःख मैले आफै भोगेको छु, आफै देखेको छु। तर मैले काङ्ग्रेसको सभापति भएर सिङ्गो देशको नेतृत्व गर्छु भन्ने सङ्कल्प गरिरहँदा मैले महसुस गरेको कुरा के हो भने, जुन दिनसम्म मैले आफूलाई लगेर मधेसमा लगेर डुबाउँदिनँ, मधेसभित्र लगेर मलाई समर्पित गर्दिनँ र त्यहाँको मधेसी दाजुभाइ दिदीबहिनीहरूको म सही नेतृत्व गर्छु भनेर त्यहाँको समस्याहरू बुझेर राष्ट्रिय मञ्चमा नेतृत्व गर्ने गरिकन आउँदिनँ, त्यो दिनसम्म म सिङ्गो नेपालको हुन सक्दिनँ भन्ने ठानेर म त्यसको नेतृत्व गर्छु भनेर तल आएको। तपाईँहरूको भर परेर आएको, तपाईँहरूको विश्वास गरेर आएको। मधेसको आन्दोलनले लामो समयदेखि थुप्रै मुद्दाहरू राष्ट्र राजनीतिमा स्थापित गराएको छ। केही विषयहरू टुङ्गिन बाँकी छ। म यो 5 वर्षको कार्यकालमा ती विषयहरू टुङ्ग्याउन चाहन्छु। नेपालको प्रधानमन्त्रीले सिंहदरबारमा बसेर निर्णय गरिरहँदै गर्दा केवल औपचारिकताका लागि होइन, प्रत्येक निर्णय गरिरहँदै गर्दा मधेस र मधेसी त्यहाँको समुदायको बारेमा केही न केही कुरा उसले सोचेर मात्र निर्णय गर्ने अवस्था बनोस् भन्ने सोचाइका साथ म त्यहाँ जान चाहेको छु। र म सँगसँगै मेरो अर्को उद्देश्य पनि छ, केवल संसदको सरकारको मात्र होइन, म समुदायलाई पनि जोड्न चाहन्छु, म काठमाडौँलाई बुझाउन चाहन्छु, मधेसको दुःख बुझाउन चाहन्छु, मधेसीहरूको त्यहाँभित्र त्यहाँ त्यो समुदायले उठाएका मागहरू बुझाउन चाहन्छु, त्यो समुदायले उठाएका विषयहरू बुझाउन चाहन्छु, त्यहाँको भाषा, संस्कृति, परम्परा यहाँ ल्याएर जोड्न चाहन्छु। म काठमाडौँको कथा पनि त्यहाँ गएर सुनाउँछु। म जोड्न आएको, म तोड्न आएको होइन, म यसलाई मिलाउन चाहन्छु। मलाई खुसी पनि लागेको छ। आज गोकर्णेश्वरमा यहाँ आउँदै गर्दाखेरि यत्रो साथीहरूलाई, गोकर्णेश्वरको मेयर साहब, यहाँको पार्टीको साथीहरूले, हामी सबै साथीहरूलाई गएर भेटेर गरेर एउटा सम्पर्क मञ्च बनाएर गर्नुभएको छ। हिजो म पोखरामा थिएँ। पोखरामा त्यहाँ व्यवसाय गर्ने साथीहरूलाई हिजो सायद कम याद गरिएको थियो होला, तर हिजो पोखराका मेरो साथीहरूले गएर बसेर गएर भेटेर सबलाई जम्मा गरेर ल्याएर म गएको कार्यक्रममा सबभन्दा बढी महत्त्वको साथ सर्लाहीको साथीहरू ल्याएर मसँग राख्नुभयो, भेटाउनु भयो, अन्तर्क्रिया गर्नुभयो। र मैले जाने बेलामा भने यो केवल चुनावसँग जोडिएको विषय होइन, चाहे त्यो सर्लाहीको साथी पोखरामा गएर काम गरेको होला, चाहे सर्लाहीको साथी चितवनको साथीहरूले पनि त्यहाँ काम गर्नुभएको छ। मलाई हिजो दोलखाबाट फोन गर्नुभएको थियो, सिन्धुपाल्चोकबाट फोन गर्नुभएको छ, नुवाकोटमा पनि केही साथीहरू काम गर्नुहुँदो रहेछ। सर्लाहीको साथीहरू जहाँ जहाँ काम गर्न जानुभएको छ, जुन जुन ठाउँमा बस्नुभएको छ, त्यो ठाउँको साथीहरू मात्र होइन, त्यो ठाउँको साथीहरूले त्यो ठाउँमा प्राप्त गर्नुपर्ने सम्मान, त्यो ठाउँमा प्राप्त गर्नुपर्ने हक, त्यो ठाउँमा प्राप्त गर्नुपर्ने समान व्यवहार, त्यो ठाउँमा प्राप्त गर्नुपर्ने मान प्रतिष्ठा, यी सबै कुराहरू अब मसँग जोडिएको छ र म यो क्रमलाई अगाडि बढाउन चाहन्छु। म सिङ्गो देशभरिका सबै समुदायलाई जोड्दै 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 लिएर जाने क्रमका सन्दर्भमा खास गरिकन मधेसको त्यहाँका दुःख, त्यहाँको पीडा, मलाई के विश्वास छैन, अहिलेको 5 वर्षमा म देशभरि घुमिरहेको हुन्छु। पूर्व पश्चिम जाँदै गर्दाखेरि अब मलाई त्यो ठाउँमा चाहे म दार्चुला पुगौँ, चाहे म ताप्लेजुङ पुगौँ, चाहे म जहाँ पुगौँ, चाहे म पोखरा पुगौँ, चाहे म सिन्धुपाल्चोक पुगौँ, त्यहाँ जाँदै गर्दाखेरि त गगन थापा भनेर भन्दै गर्दा मेरो परिचय नेपाली कङ्ग्रेसको सभापति मात्र होइन, मेरो परिचय सर्लाही क्षेत्र नम्बर 4 को सांसदको रूपमा पनि मेरो परिचय रहन्छ, तपाईँको प्रतिनिधिका रूपमा मेरो परिचय रहन्छ। यो मेरो जिम्मेवारी हो, म यसलाई पुरा गर्न चाहन्छु। मैले क्षेत्रमा त्यहीँ गएर अस्ति केही दिन बसेर आएको छु, पर्सिबाट म फेरि जान्छु। मेरो लागि कतिपय ठाउँहरू नयाँ छन्, तर यी ठाउँहरू नयाँ रहँदैनन् मेरो लागि। मेरो लागि कतिपय तपाईँहरू अहिले नयाँ हुनुहुन्छ, तर तपाईँ र मेरो सम्बन्ध नयाँ रहँदैन। मैले मेरो क्षेत्रसँग सम्बन्ध गाँस्ने मेरो आफ्नो तरिका छ। काठमाडौँ क्षेत्र नम्बर 4 को म सांसद रहँदै गर्दा त्यहाँभित्र मेरो पार्टीको नेताहरू हुनुहुन्थ्यो, पार्टीको कमिटीहरू थियो, तर जहिले मैले के भन्थेँ भने क्षेत्रबाट निर्वाचित गरेको सांसद र त्यहाँको सम्बन्ध भनेको बिचमा अरू कोही पनि हुनुहुन्न। तपाईँले भोलि आज तपाईँलाई म भेट्न आएको छु, भोलि तपाईँ मलाई भेट्दाखेरि तपाईँले मलाई खोज्नुपर्ने, तपाईँले मलाई भेट्न नपाउने, तपाईँले मलाई भेट्न नसक्ने, तपाईँको आज उम्मेदवार कस्तो हुन्छ चुनावको बेलामा, अहिले तपाईँले मलाई उभिएर आएर उम्मेदवारलाई कुनै एउटा गीत बजाएर नाच भन्दै उम्मेदवार नाचिदिन्छ। त्यो उम्मेदवार त चुनावको बेलामा त सबै चटक गर्छ नि, घरमा जान्छ, ढोगिहाल्छ, जान्छ, दुईचोटि गएर ती एक उम्मेदवारले त चुनावको बेलामा एकैपटक बिहान 3 साग पनि खाइदिन्छ, फेरि खाना खानु छ भने खाथ्यो भन्दा खाथेन भने फेरि खाइदिन्छ, बेलुका 3 साग खाइदिन्छ, अनि बेलुका अटस पटस गरेर सुत्न नसकेर बिहान उठेर फेरि खान्छ। किन उसलाई के लाग्छ भने यो जम्मा एक महिना गर्नुपर्ने हो, एक महिना चुनाव हो, चुनावभरि दौडिने त हो, चुनावभरि भेट्ने त हो, चुनावपछि बेपत्ता भयो भयो। म यसमा विश्वास गर्दिनँ। म तपाईँको साथी हुने हो, म तपाईँको परिवारको सदस्य हुने हो, तपाईँको दुःख सुखमा तपाईँसँग उभिने हो। यसको तर गर्ने कसरी? मैले जसरी काठमाडौँमा गरेँ म त्यही तरिका सर्लाहीमा पनि गर्न चाहन्छु। सर्लाहीको क्षेत्र नम्बर 4 हाम्रो ठाउँमा मेरो एउटा व्यवस्थित सांसदको कार्यालय रहन्छ। त्यो सांसदको कार्यालय 24 घन्टा 7 दिन त्यहाँभित्र सक्रिय रहन्छ। त्यो सर्लाहीको कुनै पनि मेरो क्षेत्रको कुनै पनि साथीले कुनै पनि बेलामा गएर सांसद खोज्दै नेता खोज्दै जानु पर्दैन। त्यो कार्यालयमा गएर बसेर भनेर आफ्नो कुराहरू टिपाउनुहुन्छ र म पनि नियमित रूपमा त्यो कार्यालयमा सम्पर्कमा गएर त्यो कार्यालयमा पुग्छु र त्यही कार्यालयको अर्को सम्पर्क कार्यालय यहाँ काठमाडौँमा रहन्छ। त्यो सम्पर्क कार्यालय 24 घन्टा तपाईँहरूका निम्ति खुला रहन्छ। तपाईँहरू कोही पनि यहाँ व्यवसाय गरेर बस्नुभएको छ, काम गरेर बस्नुभएको छ, यहाँ घर परिवार बनाउनु, कसैले छोरीछोरी यहाँ पढ्दैछ, कसैले यहाँ स्वास्थ्य उपचार लिन आउनुभएको छ, भोलि काठमाडौँ तपाईँको लागि हिजोको जस्तो रहँदैन। काठमाडौँ यो उपत्यका तपाईँको लागि हिजोभन्दा फरक रहन्छ, किनकि तपाईँको परेको बेलामा तपाईँको साथी, परेको बेलामा तपाईँको सेवक, परेको बेलामा तपाईँको अभिभावकको रूपमा तपाईँले गगन थापालाई कुनै पनि बेला 24 घन्टा खोजेको बेलामा तपाईँहरूले पाउनुहुन्छ। मैले यसरी काम गर्ने हो, मैले काम गर्ने तरिका यसरी हो। सर्लाही क्षेत्र नम्बर 4 गइसके पछाडि मलाई के लागेको छ भने मैले अगाडिको नेताहरूप्रति मेरो कुनै पनि व्यक्तिगत टिप्पणी छैन, म कसैका बारेमा पनि आलोचना गर्दिनँ, तर मलाई अहिले आफूलाई लागेको यो 5 वर्ष यो क्षेत्रको सांसद बनेर काम गर्न पाउँदै गर्दा मैले यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने कुराहरूको सन्दर्भमा जुन क्षेत्रमा पनि काम गर्ने ठाउँ बाँकी छैन। त्यहाँको विद्यालयको हालत, त्यहाँको स्वास्थ्य चौकीको हालत, त्यहाँको उखु किसानको हालत, त्यहाँ त्यति राणाकालको बेलामा बनेको ब्यारेज छ, तर त्यहाँको खेतको हालत, जुन क्षेत्रमा काम गरे पनि हुन्छ। मैले मेरो काठमाडौँमा बसेर यत्रो वर्ष काम गर्दै गर्दा आर्जन गरेको, म सामान्य परिवारको मान्छे हुँ, मैले कुनै श्री सम्पत्ति मेरो के, मेरो आर्जन के हो? मेरो आर्जन भनेको मैले सम्बन्ध बनाएको छु। मलाई माया गर्ने धेरै मानिसहरू छन्, त्यो माया नै मेरो शक्ति हो। अहिले म सर्लाही गइसकेपछि मेरो दर्जनौँ साथीहरू अहिले फिल्डमा गएर काम गरेर आइसक्नु भएको छ। कोही शिक्षामा काम गरेको साथी, स्वास्थ्यमा चारवटा मेरो शिक्षाको टिम, स्वास्थ्यको टिम, कृषिको टिम, सिँचाइको टिम र सूचना प्रविधिको टिम, यो 5वटा टिमले काम गरेर आइसकेको छ। अहिले उहाँहरू काठमाडौँमा काम गरेर राख्नुभएको छ, म पनि उहाँहरूसँग जोडिएको छु। हामी बनाइरहेका छौँ हाम्रो क्षेत्रमा अबको 5 वर्षमा कुन क्षेत्रमा के के गर्न सकिन्छ भनेर। र मलाई थुप्रै साथीहरू सर्लाहीमा अहिले तपाईँसँग भोट माग्न जान्छु भनेर राख्नुभएको छ। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू कोही आउनु पर्दैन, तपाईँहरू आएर होइन, मलाई त्यहीँको साथीहरूले भोट हाल्नुहुन्छ, त्यहीँको साथीहरूले मेहनत गर्नुहुन्छ। तपाईँ कहिले आउनुपर्छ भने म निर्वाचन जितिसकेपछि म त्यो ठाउँमा काम गर्न चाहँदै गर्दा मैले भनेको बेलामा तपाईँ मद्दत गर्न आउनुपर्छ। मेरो उद्योगी व्यवसायी साथीहरूले तपाईँलाई के मद्दत गर्नु पर्यो चुनाव गरेर? मैले के पनि मद्दत गर्नु पर्दैन, तपाईँले एउटा मद्दत गरे पुग्छ। तपाईँले काठमाडौँभन्दा बाहिर कतै नयाँ उद्योग लगाउने सोच्नु भएको छैन, अब तपाईँलाई मैले सर्लाही क्षेत्र नम्बर 4 बोलाउँछु, मेरो क्षेत्रमा आएर तपाईँको उद्योग सुरु हुनुपर्छ, तपाईँले मलाई त्यहाँ मद्दत गर्नुपर्छ। मेरो सर्लाही क्षेत्र नम्बर 4 का पढे लेखेका वा कतिपयले पढ्न नपाएका थुप्रै नौजवानहरू छन्, भोलि तपाईँको ठाउँमा रोजगारीको अवसर खुल्दै गर्दा मैले तपाईँलाई भनौँला, रोजगारीमा प्राथमिकता दिँदै गर्दा मेरा भाइहरू छन्, मेरा साथीहरू छन् भनेर भनौँला, त्यो बेलामा तपाईँले मद्दत गर्नुपर्छ। किनकि म त्यहाँको भूगोल पनि त्यहाँको नागरिकको पनि प्रतिनिधि बन्न चाहन्छु। त्यसले आजको यो बिन्दुमा मेरो धेरै कुराहरू छैन, किनकि अहिले चुनावभन्दा अगाडि धेरै बोल्ने कुरा उपयुक्त हुँदैन। खालि म तपाईँलाई यति कुरा भन्छु, सर्लाहीको क्षेत्र नम्बर 4 म रोजेर आएको छु, यो ठाउँको उचित ढङ्गले मैले प्रतिनिधित्व गर्ने एउटा सङ्कल्प लिएर आएको छु। तपाईँहरू कसैलाई पनि निराश बनाउँदैन। अर्को पटक यति बनाएर छाड्छु जसरी काठमाडौँ क्षेत्र नम्बर 4 ले 3 पटक निर्वाचित गराइसके पछाडि पनि चौथो पटक फेरि चुनाव लड्न आऊ भनेर भन्यो। म सर्लाहीको क्षेत्र नम्बर 4बाट निर्वाचित भइसकेपछि अर्को पटक अहिले म आएको छु, तपाईँलाई खोजेको छु, तपाईँसँग आएको छु भेट्नलाई, अर्को पटक यही क्षेत्रबाट चुनाव लड्नुपर्छ, तपाईँ क्षेत्र छाड्न पाउनुहुन्न भन्ने अवस्थामा म सर्लाहीको प्रत्येक गाउँको, चाहे त्यो बलराको होस्, चाहे त्यो गोरेटाको होस्, चाहे त्यो विष्णुको होस्, चाहे धनकोटको होस्, चाहे त्यो बरथुवाको होस्, प्रत्येक ठाउँको त्यहाँको मेरो ठाउँको त्यहाँको साथीलाई तपाईँ फेरि लड्नुपर्छ भन्ने कुरा कामबाट तपाईँको मन जितेर त्यो ठाउँसम्म पुर्याएर छाड्छु। यो मेरो सङ्कल्प हो, मैले गरेर आएको छु, पुरानो ठाउँमा काम गरेर आएको छु। त्यसैले मेरो तपाईँहरूलाई अनुरोध छ, तपाईँहरू यहाँबाट गइदिनुपर्छ, समयमा गइदिनुपर्छ। त्यहाँ मलाई बाहिरको मान्छे आयो भनेर कसैले भनेको बेलामा तपाईँले उत्तर दिनुपर्छ। यहाँ कोही बाहिरको भित्रको छैन। सर्लाहीको मान्छे गोकर्णेश्वर आएर काम गर्न पाउँछ, काठमाडौँ आएर काम गर्न पाउँछ, बस्न पाउँछ, त्यहाँ हाम्रो पनि हक त्यति नै लाग्छ। काठमाडौँको मान्छेको पनि हाम्रो सर्लाहीमा हक त्यति नै लाग्छ। नेपाल सबैको हो, हामी सबै सबै ठाउँमा गएर हामी बस्न पाउँछौँ, प्रतिनिधित्व गर्न पाउँछौँ भन्ने कुरा तपाईँको मुखबाट तपाईँले गएर भनिदिने कुराको धेरै ठुलो अर्थ राख्छ। हामीलाई चाहिएको छ यो साथी, हामीलाई नेताको रूपमा होइन, मैले भनेको छु म नेता बन्न आएको होइन, म बेटा बन्न आएको, म तपाईँको छोरा बन्न आएको, म तपाईँको त्यहाँको साथी बन्न आएको। यो सम्बन्ध राख्ने मेरो सोचाइका साथ म यहाँ आएको छु। म सकारात्मक राजनीतिमा विश्वास गर्छु, म सकारात्मक ऊर्जामा विश्वास गर्छु। मलाई न कुनै पार्टीका बारेमा कुनै नकारात्मक कुरा गर्नु छ, न मलाई कुनै मेरो प्रतिस्पर्धी उम्मेदवारको बारेमा मलाई नकारात्मक कुरा गर्नु छ। मलाई मेरा कुराहरू गर्नु छ, मलाई मेरो आफ्नो सङ्कल्प राख्नु छ। किनकि म नकारात्मकताका साथ सुरु गरेको यात्राको परिणाम पनि नकारात्मकै आउँछ भन्ने कुरा विश्वास गर्छु। नेपालको राजनीतिका सन्दर्भमा पनि म काङ्ग्रेसलाई त्यही ठाउँ उभ्याउन चाहन्छु। काङ्ग्रेस पोजिटिभ पोलिटिक्सको लागि हो, किनकि काङ्ग्रेस, मैले अघि भने, काङ्ग्रेस प्रत्येक नागरिकलाई देशको विकाससँग जोडेर मात्रै देश बदलिन्छ भन्ने कुरामा विश्वास राख्छ। म व्यक्तिको चमत्कारमा पटक्कै पनि विश्वास गर्दैन। एउटा व्यक्ति आउँछ, चमत्कार गर्छ, मसँग त्यो चमत्कार गर्ने क्षमता छैन। मसँग सफा नियत छ, मसँग सफा मन छ, म इमान्दारितापूर्वक काम गर्छु। म अरू 8-10 वर्ष, 5-7 वर्ष, जति वर्ष राजनीतिमा क्रियाशील रहन्छु, त्यसपछि म सामान्य नागरिक बन्ने हो। त्यो नागरिक बनेर फेरि काम गर्दै घुम्दै जाँदै गर्दा मलाई बाटोमा भेटेको मान्छेले मायाले बोलाइदियोस्, सानो मान्छे छ भने दुई हात जोडेर नमस्ते गर्दै गर्दा प्रेमले गरिदियोस्, ठुलो मान्छे छ भने बोलाएर मलाई आशीर्वाद दिदियोस्, सँगैको साथी छ भनेदेखि अँगालो मारिदियोस्। यति मात्र जीवनको अभिलाषा। यति कुरा गर्न मलाई के चाहिन्छ? यति कुरा गर्न तपाईँको मन जित्नुपर्छ, कामले मन जित्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट त्यही गर्न चाहन्छु र तपाईँको प्रतिनिधि भएर पनि त्यही गर्न चाहन्छु। त्यसैले भोलाजी लगायतको साथीहरूलाई धेरै धेरै फेरि एकपटक धन्यवाद। तपाईँहरूले जति यहाँ साथीहरूको नाम सङ्कलन गर्नुभएको छ, तपाईँहरूको सङ्कलन गरेको नामको आधारमा तपाईँहरू सबै आइदिनुहुन्छ र यति कुरा भन्छु। अलि पछि अब तपाईँको यहाँ कुनै पूजा, तपाईँको यहाँको कर्म, यहाँको मर्दा पर्दा, विवाह, व्रतबन्ध, यति धेरै पटक तपाईँहरूसँग भेट हुन्छ। अहिले तपाईँले मलाई नामले चिन्नुभएको छ, अलि पछि म तपाईँलाई नामले बोलाउँछु, त्यति क्षमता म राख्छु। तपाईँलाई तपाईँको नामले बोलाउँछु, तपाईँको गाउँको घर पनि थाहा पाउँछु, काठमाडौँको घर पनि थाहा पाउँछु, गोकर्णेश्वरको घर पनि थाहा पाउँछु। तपाईँको आउने जाने यी सबै कुराहरूको यो जिम्मेवारी मैले पुरा गर्छु। यो विश्वासको साथ कि तपाईँहरू जति साथीहरू आइदिनु भयो, आज बिदाको दिन यहाँसम्म आइदिनु भएको नै म प्रतिको एउटा प्रेम विश्वास राखेर आइदिनु भएको छ। तर अब यो सरलाई पुग्नुपर्छ, त्यो ठाउँमा तपाईँले पुर्याउनुपर्छ, तपाईँ मसँगै जानुपर्छ, त्यो ठाउँमा गएर तपाईँ खटिदिनुपर्छ, लागिदिनुपर्छ र निर्वाचनको एउटा शानदार परिणाम दिएर मेरो हौसला तपाईँहरूले बढाइदिनुपर्छ भन्ने अनुरोध पनि गर्छु र विश्वास पनि राख्छु। र जति आज हाम्रो दीपकजी लगायतको साथीहरू जसले यसमा मेहनत गरेर यत्रो ठुलो आयोजना गर्नुभयो, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, मैले सबैप्रति नाम लिइनँ तर सबैप्रति मेरो सम्मान छ।
सबैलाई हृदयबाट धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
कुराकानी भएको छ, मलाई पनि एकदम ठुलो उत्साह छ, उहाँहरूलाई पनि छ। म
कठिन होला जस्तो लाग्छ, नयाँ आएको पार्टी पनि छ हेर्नु।
कठिन होला भन्ने विश्लेषण गरिराखेको मान्छे।
यस्तो बाबु ए पख न, पख न, पख। यस्तो छ, मैले कुनै पनि निर्वाचनलाई आजसम्म सजिलो मानेको छैन र म आजसम्म पार्टीको एउटा अधिवेशन बाहेक आजसम्म जीवनमा लडेको निर्वाचन म अहिलेसम्म सबैको साथ सहयोगले निर्वाचित भएर आएको छु। तर मैले आजसम्म चुनाव प्रतिस्पर्धा गर्दै गर्दा कुनै पनि निर्वाचनलाई सजिलो निर्वाचन मानेकै छैन। योभन्दा अघिल्लो निर्वाचन काठमाडौँमा मलाई गाह्रै थियो, त्योभन्दा पार्टीको अस्तिको निर्वाचन पनि गाह्रै थियो, म यसलाई पनि गाह्रै निर्वाचन मान्छु। निर्वाचन जहिले पनि गाह्रो छ भनेर मान्नुपर्छ, किनभने निर्वाचनको निर्णायक त मतदाता हो।
हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले आशा गरेका छौँ। मैले विष्णु प्रकाश दाईलाई पनि कुरा गरिरहेको छु। इमेल पनि पठाएको
एक ठाउँ बस त, अगाडि बस न।